झापाको बिर्तामोड बसपार्क क्षेत्र यति बेला अनौठो अवस्थामा पुगेको छ। मानिस बसिरहेका छन्, घर ठडिएका छन्, पसल चलिरहेका छन्, नागरिकले कर तिर्नुपर्ने श्रृङ्खला रोकिएको छैन, तर कानुनी हिसाबले भने सिंगो बस्ती रोक्का छ। गिरिबन्धु चिया बगानसँग जोडिएको जग्गा विवादमा सर्वोच्च अदालतको फैसलापछि रोक्का भएको 51 बिघा क्षेत्र 2 वर्ष बितिसक्दा पनि फुकुवा नहुँदा स्थानीय बासिन्दा अब मौन पीडाबाट चुनावी चेतावनीमा उत्रिएका छन्। अनावश्यक रूपमा आफूहरूलाई बन्दी बनाएको साथै 20 वर्षदेखि बसोबास रहेको क्षेत्रबाट कर चल्ने, नेताहरूलाई भोट चल्ने तर किनबेच नचल्ने पीडाले थलिएको बस पार्क समन्वय समितिका अध्यक्ष सुजन शिवाकोटीले बताउनुभयो।
यो समस्या हामी यो 51 बिघा भन्ने छ, नास टी स्टेट हुँदै आवास कम्पनी हुँदै हामी आम सर्वसाधारणले 51 बिघा करिब 20 वर्षदेखि चाहिँ यहाँ जमिनहरू किनेर आफूले दुःख गरेर घरहरू बनाएर चाहिँ बसिबास गर्दै आइरहेको आज 20औँ वर्ष पछाडि चाहिँ तपाईँको चाहिँ नि अब तपाईँहरूको घर जग्गाहरू कुनै पनि यहाँ चाहिँ बिक्री वितरण हुँदैन भनेर मालपोत कार्यालय झापाबाट चाहिँ हामीलाई रोक्का गरेको करिब 2 वर्ष अगाडिदेखि नै रोक्का गरेको छ। र किन रोक्का गरियो, यो रोक्का नहुने अवस्थाको भए पनि हामीलाई किन रोक्का गरियो, हामीलाई किन यो अन्यलमा पार्यो भनेर हामीले न्याय खोज्दै जाँदा विभिन्न ठाउँमा खोज्यौँ। स्थानीय ठाउँदेखि लिएर नेपाल सरकारका सर्वोच्च निकायसम्म हामीले चाहिँ नि नाम भनेर साध्यै छैन, त्यतिका निकायहरूमा चाहिँ हामीले हार गुहार माग्दै हामीलाई न्याय दिनुहोस्, यो किन हामीलाई अन्यल पार्यो, किन हाम्रो घर जग्गा किनबेचहरू भइरहेका छैनन्, किन मालपोत कार्यालय झापाले हाम्रो काम नगरेको भनेर हामीले सोद्धा चाहिँ न्याय माग्न चाहिँ हरेक ठाउँमा पुगिरहँदाखेरि पनि हुन्छ हुन्छ तपाईँहरू अन्यायमा हुनुहुन्छ, छिटै हामी यसलाई निकास दिन्छौँ भनेर सबैजनाले यहाँका सर्वदलीय नेताज्यूहरूलाई पनि झापा जिल्लाका सम्पूर्ण सर्वदलीय नेताज्यूहरूलाई पनि अवगतै छ। नेपाल सरकारका मन्त्री, प्रधानमन्त्री, भूमि सुधार मन्त्री सबै लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई हामीले हार गुहार मागेर अन्याय छ, हामीलाई न्याय दिलाउनुहोस्, यो हाम्रो जेन्युन इस्यु हो, हामी चाहिँ कुनै पनि लाटा सोझा मान्छे छौँ, हामीलाई किन यो खालको अन्याय अन्यलमा पारिएको भनेर हामी चाहिँ वर्षौँदेखि धाउँदाखेरि पनि हामीले न्याय पाएनौँ। अब यो बेलामा घर दैलो गर्ने कार्यक्रम नेताहरू सलबलाइरहनु भएछ, अवश्य पनि चुनाव आइरहेछ, हामीलाई चुनावमा कुनै पनि चुनावप्रति हामीलाई कुनै पनि त्यसप्रति आरोप र असन्तुष्टि होइन। हामीलाई कमसेकम यो 51 बिघा क्षेत्रभित्र जुन अन्यलमा पारेको छ र यो अन्यायमा जब हामी नागरिकहरूलाई नै अन्यायमा पारिन्छ, अन्यलमा राखिन्छ भने के का लागि घर दैलो कार्यक्रम गर्ने र के का लागि चाहिँ तपाईँको चुनावी क्रियाकलापहरू गर्ने।
स्थानीयका अनुसार 1153 किता जग्गा रोका हुँदा जीवनयापनदेखि बैंकिङ कारोबारसम्म ठप्प जस्तै भएको छ। घर बनाउन नक्सा पास हुँदैन, जग्गा बेच्न पाइँदैन, धितो राख्न मिल्दैन, व्यवसाय विस्तार रोकिएको छ। तर कर तिर्ने बेलामा भने सरकारलाई रोका याद आउँदैन। झापाको मालपोत कार्यालयले जग्गा रोक्का राखेर आफूहरूले दुःख पाएको बताउँदै यस पटकको प्रतिनिधि सभाको निर्वाचनका गतिविधि यस क्षेत्रमा निषेध गरिएको स्थानीय सुरेश गिरीले बताउनुभयो।
यो 51 बिघा जग्गा पनि गिरिबन्धुको हो भनेर सर्वोच्चले गरेको एउटा फैसलामा लेखिएको एउटा द्रष्टव्य शब्दलाई पक्रेर यहाँका झापाको मालपोत कार्यालयले हाम्रो जग्गा जमिन रोक्का गरेको छ। त्यो जग्गा रोका हुन हुँदैन भनेर हामी सबै राजनीतिक दलका ढोका ढोकामा पुग्यौँ। सबै पार्टीलाई हामीले विज्ञप्ति आजभन्दा एक वर्ष पहिले नै सबै विज्ञप्ति दिएका छौँ। हाम्रो कुरा केही पनि सुनवाई नभएको हुनाले हाम्रो जग्गा अब तुरुन्त फुकुवा गर्नुपर्छ। जबसम्म हाम्रो जग्गा फुकुवा हुँदैन तबसम्म हामी कुनै पनि राजनीतिक दलको कुनै क्रियाकलापमा संलग्न हुँदैनौँ। हाम्रो पार्टी हाम्रो जे छ भने पनि यो 51 बिघा हो, हाम्रो बसोबास एरिया हो। त्यसकारण हामीले आफ्नो हक अधिकारका निमित्त खबरदारी गर्नका निमित्त सबै राजनीतिक दलहरूलाई यहाँ निषेध गरेका हौँ।
प्रधानमन्त्रीदेखि गृहमन्त्री धायौं सबैले समाधान हुन्छ भने स्थानीय पीडितहरू भन्छन्, तर हाम्रो फाइल सायद चुनावी घोषणा पत्रभित्रै अड्किएको छ। अब बस पार्क क्षेत्रमा कुनै पनि उम्मेद्वारलाई प्रवेश गर्न नदिने निर्णय समितिले गरेको छ। लोकतन्त्रमा मतदाता घर घर पुग्न पाइन्छ, तर यहाँ उम्मेद्वारलाई टोल प्रवेश निषेध हुने अवस्था राज्यले नै सिर्जना गरेको छ। नेपाल सरकारका विभिन्न निकायमा आफ्ना समस्याहरू राखे पनि सुनवाई नभएको स्थानीय सुदीप दंगालले गुनासो गर्नुभयो।
हामीले विगत 2 वर्षदेखि यो 51 बिघालाई फुकुवा गर्नका लागि अनेकौँ प्रयास गऱ्यौँ। नेपाल सरकारका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, सभामुखज्यू, भूमि सुधार मन्त्री लगायत तालुकदार मन्त्रालय हरेक ठाउँमा हामीले हाम्रा गुनासोहरू, हाम्रा बिन्तीहरू, हाम्रा ध्यानाकर्षणहरू हामीले प्रेषित गरेकै हो, हामी छलफलमा बसेकै हो, मिटिङमा बसेकै हो। उहाँहरू सबैले आश्वासन दिनुभयो यो 51 बिघा 65 साल 64 सालमा मुद्दा परेर 65 सालमा फैसला भएर तेस्रो पक्षमा यहाँका जनताहरूमा गएर हक स्थापित भइसकेको विषय हो। यो तुरुन्तै फुकुवा हुन्छ। यो चाहिँ 344 बिघा फडानी गर्ने उद्देश्यका साथ चाहिँ केही राजनीतिक दलहरू, बिचौलियाहरू, केही पैसा कमाउन खोज्ने व्यक्तिहरूको चङ्गुलमा पारेर यहाँको 51 बिघालाई त्यहाँ मुसिएको विषय हो। तपाईँहरू ढुक्क रहनुहोस्, यो तुरुन्त खुल्छ भन्ने खालको जुन हामीलाई आश्वासन दियो र हामीलाई यो पटक पटक आश्वासनै मात्रै भयो। अब हामीलाई हुन्छ केही हुन्छ, हामी मुद्दाको प्रोसेसमा जान लाग्दा नगर्नुहोस्, मुद्दा नगर्नुहोस्, यो लफडा हुन्छ, तुरुन्तै खुल्दैछ भन्दै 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 हाम्रा सम्पूर्ण दैनिक जीवनका काम कारबाहीहरू सबै ठप्प हुने गरी, जस्तो तपाईँको ब्याङ्किङ लोन लिने कुराहरू, जग्गा रजिस्ट्रेसन पासका कुराहरू, धितो पासका कुराहरू, होइन, कुनै पनि जग्गा सम्बन्धी काम कारबाहीहरू सबै ठप्प पारेकाले हाम्रो कुनै पनि विकल्प नभइसकेपछि हाम्रा हातखुट्टाहरू बाँधेर हामीलाई चाहिँ विदेशी नेपाली जनताको जस्तो हामीलाई व्यवहार नगरेर विदेशी व्यक्तिहरूको जस्तो व्यवहार गरिसके पश्चात हाम्रा कुनै विकल्पहरू नभइसकेपछि अब हामी अन्तिम लडाइँमा लड्नुपर्ने समय आयो। यही समयको बेला चुनाव पनि आउँदै गरेको, नजिकै गरेको प्रतिनिधि सभाको निर्वाचन पनि यही समयमा भएकाले संयोगवश पनि भयो र अब हामीलाई राजनीतिक दलहरूले सधैँ चाहिँ आश्वासन मात्रै दिने भएकाले फेरि उहाँहरू चुनावी नारा लिएर चाहिँ यहाँ उहाँहरूका कुराहरू ल्याएर झुटो आश्वासन ल्याएर चाहिँ हामी जनतादेखि मत पाउने अनि गएर चाहिँ उहाँहरूको स्वार्थ पूर्ति मात्र गर्ने भएकाले यो अब चुनाव बहिष्कार गरेर उहाँहरूलाई कुनै पनि गतिविधि गर्न नदिने, जबसम्म हाम्रा समस्या समाधान गर्नुहुन्न यो कुनै पनि गतिविधि गर्न नदिने गरी र समस्या समाधान यदि गर्नुभयो भने स्वतःस्फूर्त चुनावी चाहिँ कार्यक्रमहरू गरेर उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने आम नागरिकको ठहर र ठम्याइ भएकाले हामी आज यो आन्दोलनमा उत्रिएका हौँ।
स्थानीयको गुनासो झन गहिरो छ। यो पछिल्लो 15 वर्षमा व्यवस्थित सहरी बस्तीमा रूपान्तरण भइसकेको छ। करिब 600 पक्की घर, विद्यालय, बस पार्क, व्यापारिक भवन, अन्तर्राष्ट्रिय सहयोगमा बनेका संरचना साथै यही रोक्काभित्र परेका छन्। केही जग्गा धितो राखेर ब्याङ्कबाट ऋण लिएका व्यवसायी अहिले किस्ता तिर्न नसक्ने अवस्थामा पुगेका छन्। यहाँका नागरिकहरू भारतीय होइनन्, शरणार्थी पनि होइनन्, न त अपराधी नै, तर राज्यले दिएको यो सजाय कुनै एक खुङखार अपराधीको जस्तै जीवन बिताइरहेका छन् यहाँका नागरिकहरू। विवाह गरेको दिनदेखि श्रीमानलाई विदेश पठाएर जोडेको जमिनको कारोबार रोक्का हुँदा समस्या भएको स्थानीय गीता खरेल मैनालीले बताउनुभयो।
हामीले चाहिँ यो खाएर नखाइकन गरेर दुःख गरेर जोडेको, हामीले बिहे गरेका दिनदेखि बुढोलाई विदेश पठाएर कति दुःख गरेर सानो के छोराछोरीलाई पनि नखै नखै हामीले दुःख गरेर जोडेको यो 52 बिघामा जग्गा हामीले त्यतिकै पाएको होइन। यो पैसा किनेर खनखनी गनेर पास गरेर हामीलाई दिएको। अहिले हामीले न त ब्याङ्कमा राख्न पाएका छौँ, न छोराछोरीलाई विदेश पठाउनु पर्दाखेरि न त ब्याङ्कले राख्छ, नयाँ पासै हुन्छ, नयाँ केही नै हेर्छ। हामीले यो गर्नको लागि चाहिँ हामीले कहाँसम्म गयौँ, हाम्रा बुढाहरूलाई सबै पैसा उठाएर काठमाडौँ पठाएर नेताहरू सबैलाई भेटेर हारगुहार गर्दा पनि अहिलेसम्म हाम्रो यो जग्गा कारोबार केही भएको छैन। ब्याङ्कले राख्न मान्दैन। हामीले कसरी छोराछोरी पढाउने, कसरी बढाउने, कसरी के गर्ने, यही राखेर अलिकति पैसा ब्याङ्कमा राखेर केही गरौँ भन्दा न त पाइन्छ, न किनबेच गरौँ भन्दा न त पाइन्छ। यो गर्न खोजेको के हो?
विगतदेखि नै राजनीतिक दलका नेताहरू भने समस्या समाधानका आश्वासन दिन उदार देखिएका छन्। यस क्षेत्रबाट प्रतिनिधि सभाका लागि सभामुख मात्र होइन, देशले उपसभामुख पनि पायो, तर यस क्षेत्रका नागरिकहरू आफ्नो जमिन अचल हुँदा सर्वस्व गुमाए झैं भएका छन्। विशेष गरी प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा केही महिना अघिदेखि नै छिट्टै समाधान हुने भनिएको यस विषय अहिले पनि उस्तै छ। यस क्षेत्रको समस्या नेताहरूका भाषणमा भने छिट्टो समाधान हुन्छ, तर मालपोतको फाइलमा पुग्दा निदाउँछ। यहाँ 51 बिघा बिक्रीको मात्र कुरा छैन, बस पार्क निर्माण लगायतका पूर्वाधार विकासका कामहरू भएका छन्। आफूहरू उम्मेद्वारसँग खुल्ला बहसका लागि तयार रहेको बताउँदै बस पार्क क्षेत्र चुनाव निषेधित क्षेत्र भएको स्थानीय रमेश दाहालले बताउनुभयो।
यो चाहिँ तपाईँको अब यो 51 बिघा जसले खाए होइन, जसले बेचे खाए, अब जग्गा सट्टापट्टा गरेर खाए, हामीलाई थाहा थिएन। त्यो समयमा तपाईँको उहाँहरूले त्यो धेरै पहिलाको समय, त्यो समयमा उहाँहरूले जालझेल गरेर के गरेर अब जग्गा बेच्नुभयो। अब यत्रो बस पार्क बन्यो होइन, बस पार्क बन्दा पनि अब अहिले हामीले कर तिरिराखेका छौँ राज्यलाई होइन, राज्यलाई कर तिरिराखेको छ। राज्यले अब तपाईँको यसको बारेमा व्यवस्था गरेको छ, अदालतले आदेश दिएको छ। अब जग्गा भनेको हाम्रो नाममा छ होइन, अब कर पनि तिरिराखिएको छ। तर अब अहिले चाहिँ के छ भने अब यस समयमा तपाईँको यहाँनिर आएर अब भोट माग्ने होइन, भोट चुनाव लागेको छ, चुनावमा आएर हामी यो गर्छौँ ऊ गर्छौँ भन्नुपर्दा भन्दा पनि प्रत्यक्ष उम्मेदवारलाई चाहिँ ल्याएर उम्मेदवारहरूसँग चाहिँ हामीले फेस गर्न सक्नु पर्यो। उम्मेदवारहरूसँग बहस गरौँ होइन, उहाँहरूले के भन्नुहुन्छ, उहाँका नेताहरूले के गर्न खोज्नु भएको थियो र उहाँले के गर्नुहुन्छ, यो बारेमा चाहिँ उहाँहरू गर्नुपर्छ। उहाँहरूले यो गर्न सक्नुहुन्न भने यो क्षेत्रमा नपस्दा पनि हुन्छ। जो कोही पार्टी होस्, एउटा मात्रै होइन, कोही पार्टी पनि नआओस् के यहाँ चुनाव लड्नको लागि।
समन्वय समितिका अनुसार प्रत्यक्ष अप्रत्यक्ष गरी करिब 10,000 नागरिक यस क्षेत्रमा प्रभावित भएका छन्। घर जग्गा व्यवसायी, साना व्यापारी, मजदुर, बैंक ऋणी सबैको भविष्य रोक्का कागजमै अड्किएको छ। स्थानीयले स्पष्ट पारेका छन्, उनीहरू चुनाव विरोधी होइनन्, तर अस्तित्व जोडिएको समस्या समाधान नभएसम्म मौन बस्ने मनस्थितिमा पनि छैनन्। त्यसैले अब बिर्तामोड नयाँ बस पार्कमा चुनावी र्याली भन्दा अगाडि नागरिकको रोष र प्रश्न देखिने सम्भावना बढेको छ। अन्तत बिर्तामोड बस पार्क अहिले एउटा प्रतीक बनेको छ। यहाँ घरहरू खुल्ला छन् तर अधिकार बन्द, नागरिक बसिरहेका छन् तर कागजमा अड्किएका, नेता आउन खोजिरहेका छन् तर बाटो रोकिन थालेको छ। अब हेर्न बाँकी छ चुनावी जित्ने बाचा बलियो हुन्छ कि रोक्का फुकुवा गर्ने निर्णय।